ल्यायौँ तपाईँले भनेको या तपाईँ होइन, एक्ज्याक्ट।
तपाईँको र मेरो पो छलफल हुन्छ, हामी फरक फरक डिल त गर्दैनौँ नि त यो कुरामा राजीवजी।
अनि तपाईँ र मैले भनेको मध्येबाट एउटालाई ल्याउँछौँ नि त हामी।
ल्याइन्छ,
अनि मैले भनेको व्यक्ति भएन भन्ने बित्तिकै तपाईँ र मेरो बिचमा विवाद भयो भन्न मिल्छ र?
तर डिल फरक फरक गर्दैनौँ नि त हामी, तपाईँ र म त भेटेर डिल गर्छौँ,
कसरी होइन, डिल फरक हुँदैन त्यसलाई। डिल कसरी डिल फरक भएन?
अलग अलग भेटेर डिल गर्दैनौँ।
होइन, डिल त म स्वाभाविक रूपमा तपाईँसँग कोही व्यक्तिसँग चाहिँ जो रिपोर्टर छ मेरोमा खाली भएको छ, तिमी भ्याकेन्सी खुलेको छ, तिमी फर्म भर है भनेर त म भन्न सक्छु नि। तपाईँले भन्न सक्नुहुन्छ नि आफ्नो मान्छेलाई। त्यसको अर्थ चाहिँ के हुँदैन भन्दाखेरि ल्याउने त एकजना हुन्छ नि त। अनि ल्याइसकिसकेपछि विवाद छ भन्न मिल्दैन क्या, त्यो विवाद होइन कि।
तर पार्टीको साझा धारणा बनेन उपसभामुखमा भन्दैछ,
कसरी नभइकन कसरी उपसभामुख भएर सबैले एकमतले ताली बजाउने अवस्था बन्यो त?
सभापतिजीले सेक्रिफाइस गरिदिनु भयो फेरि
कसरी भन्नु? उहाँले खुलेर त्यसरी प्रशंसा गरिराख्नु भएको छ सदनमा उभिएर भनेदेखि देखिएको कुरामा विश्वास गर्ने कि नदेखिएको कुरामा विश्वास गर्ने? यो त कस्तो भयो भने हिजो मोबाइल किने सांसदहरू के अरे मन्त्रीहरूलाई सबै मोबाइल आइफोन किनिदियो भनेर एउटा मिडियाले लेखिदियो नि, लेखिदियो सबै होमा हो लागेर कुदे नि।
आइफोन सबै मन्त्रीलाई।
तर आखिर त्यसको कुनै सत्यता थिएन।
त्यो सही निर्णय भएको छैन, त्यो
आधिकारिकता पुष्टि गर्नु पर्यो नि, कहाँ छ? सरकारले भनिसक्यो त होइन भनेर सरकारले भनिसक्यो। आइफोन आलोचना होइन, एउटा आइफोनको लागि सरकारले तिथि मिति कुरेर किन्नका लागि तयारी भएर बस्ला र भनेको, ल किने नै छ भने पनि, किने नै छ भने पनि यहाँ त के हो भन्दाखेरि रासपाका राम्रो काम गर्दै जाँदाखेरि, राम्रो काम गर्न खोज्दै गर्दाखेरि कहाँबाट चाहिँ अङ्कुश लगाउन सकिन्छ भनेर खोज्ने प्रवृत्ति हाबी हो क्या हिजो।
आलोचना भइसकेपछि होइन भने त होइन।
किनभने हिजोको दिनमा जसले सार्वजनिक पदमा रहँदा गाडी, आइप्याड, मोबाइल जसले चलाए अनि फिर्ता गरेनन् उनीहरूलाई त्यही धङधङ्गी छ कि हामीले फिर्ता गरेको छैन, फिर्ता नगरिसक्यौँ होइन होइन, अनि हामीले फिर्ता गरेका छैनौँ, फिर्ता नगरिसकेपछि तिनीहरूले कठै के चलाएका होलान्, पक्कै राज्यले किन होला भनेर अनुमानमा यस्ता गोली चलाइन्छन् कि के हुन्छन् थाहा छैन।
रासपाका त अधिकांश सांसदसँग आइफोन छ नि होइन, नर्मलै छ।
पुष्टि त गर्नु पर्यो, पहिला किनेको आधार त भन्नु पर्यो। भन्दिन त जे भन्दिन नि सकिन्छ। म तपाईँलाई चाहिँ अहिले तपाईँलाई कुनै व्यापारीसँग बसेर यति लाख रुपियाँ तपाईँले सम्झौता गरेर आउनु भएन भनेर मैले भनिदिएँ भने तपाईँले त्यसलाई मूर्त तपाईँले पुष्टि गर्न अहिले बोलेर मलाई पुष्टि गर्न सक्नुहुन्छ र सक्नुहुन्न नि।
पुष्टि हुनु पर्यो।
आरोप त आरोप लगाइदिएँ नि मैले, तर मैले आरोप लाउँदै गर्दा त देखाउनु पर्ला नि त।